साथीहरू, आज चाहिँ हामी चाहिँ बारीमा आइपुगेछौँ र आज चाहिँ भनेको हाम्रो खोर्सानी फलेर लटरम्मै भइसकेको रहेछ र पाकिसकेको पनि रहेछ। त्यही भएर चाहिँ यहाँ चाहिँ आज हामी यहाँ हाम्रो बारीमा खोर्सानी टिप्न आएको छौँ। ल हेर्नुहोस् साथीहरू, खोर्सानीहरू चाहिँ यता पल्टायो यी रातै, यी यता पल्टायो रातै, यी यसरी खोर्सानी चाहिँ लटरम्म फलेको छ। त्यही भएर चाहिँ आज हामी यहाँ विशेष गरी खोर्सानी टिप्न लागि चाहिँ आएको छौँ है साथीहरू। म यता पनि देखाउँछु है, यी यता फर्क्यो लटरम्मै, उता फर्क्यो लटरम्मै साथीहरू। यी खोर्सानी टिप्दैछौँ है साथीहरू आज चाहिँ हामी है। यहाँ चाहिँ हाम्रो मम्मीले यसरी खोर्सानी फलेको लटरम्मै टिप्नुहुँदैछ। यो खोर्सानीको बारी चाहिँ अलिकति साथीहरू बाक्लो भएको कारणले गर्दाखेरि यहाँ छिरेर जबरजस्ती छिर्नु हुँदैन, किनभने सबै बोटहरू भाँचिने भएकोले चाहिँ हामी चाहिँ अलग्गै यसरी यहाँनिर चाहिँ यसरी फलेको छ। खै
ए, भर्खर टिपेको।
ल भर्खर टिप्नु भएको, ल ल टिप्दै हुनुहुन्छ यहाँ चाहिँ। यहाँ म चाहिँ यतापट्टि आएको छु, मम्मी चाहिँ यहाँ पर हुनुहुन्छ भने यहाँ चाहिँ पापा यहाँ चाहिँ यतापट्टि चाहिँ पापा हुनुहुन्छ। यता चाहिँ यी यसरी चाहिँ टिपिँदैछ है साथीहरू। यहाँनिर पापाले मलाई यो दिनुभयो यहाँसम्म भनेर, यी यति भयो। अब एकछिनबाट अझै धेरै हुनेछ साथीहरू। ल त यी खोर्सानीहरू यी धमाधम खोर्सानी टिपिँदैछ। सबै टिप्यो भने त एक बोरा हुन्छ होला नि बाबा, यो
सबै टिप्यो भने त हुन्छ।
एक बोरा भनेपछि यसपालिको हाम्रो खोर्सानी चाहिँ एक बोराभन्दा धेरै फलिसकेको छ भन्ने चाहिँ बाबाले अड्कल गर्नु भएको छ। हेर्नु, तर आज चाहिँ हामी एक बोरा टिप्ने होइनौँ, त्यही एक दुई प्लास्टिक टिप्नु लागि चाहिँ आएको यहाँनिर। पाकेको पाकेको है बाबा। ल फेरि खोर्सानी, ल ल खोर्सानी। म चाहिँ यहीँ छु साथीहरू। यो खोर्सानी धेरै भएकोले गर्दाखेरि रातो रातो मात्रै टिप्नु पर्ने रे, किनभने रातो रातो टिपेन भने चाहिँ पाकेर फेरि सबै भुइँमा झर्छ हो। अनि त अनि होइन, अनि त अनि भइहाल्यो नि त होइन साथीहरू। ए यतापट्टि चाहिँ म यो ठाडे खोर्सानीपट्टि आएको छु त साथीहरू। यहाँनिर चाहिँ ठाडे खोर्सानीहरू छ यहाँ चाहिँ, यसरी ठाडो भएर बस्दिरहेछ हो ठाडे खोर्सानीहरू यहाँनिर। यतापट्टि पनि छ, वरिपरि रातै छ यहाँ चाहिँ हो।
यहाँको रातो टिप्यो।
म यहाँ टिप्दैछु यहाँनिर। र मैले चाहिँ यो लामो लामो खालको टिपेँ साथीहरू होइन यहाँनिर। मम्मी आमा यहाँ हालौँ त, झऱ्यो खस्यो।
त्यो टिपनहरू त रातो नहुने रहेछ कि क्या,
ए यहाँ चाहिँ
भएको छैन।
नहुँदो रहेछ त।
टिपिसकेको बाबा,
यो।
रातो थियो त अझै, अनि यति नै हो सबै टिपिसकेको रातो हो र यति छिटो?
सक्यो, धेरै थिएन नि त, खै 1 केजी जस्तो आइहाल्यो।
ए हो र, खोइ हेरौँ त कति भएछ।
अब उता निकालौँ न अहिले,
अनि अहिले नै हेरौँ न त, निकाल्ने त हो। ल है साथीहरू, के भएछ है हाम्रोमा चाहिँ साथीहरू खोर्सानी अझै पनि छ, तर अहिले चाहिँ आजको लागि चाहिँ हामी रातो रातो टिप्न मात्रै आएको थियौँ यहाँनिर।
उता उता जाउँ अब भयो। अलिकति हरियो पनि थियो र त फेरि।
खोर्सानी चाहिँ यो चाहिँ यति देख्दै गर्नु भएको यो सबै यति चाहिँ सबै खोर्सानीहरूकै बारी हो चाहिँ। खोर्सानी छ। मलाई चाहिँ अरूभन्दा पनि ठाडे खोर्सानी साह्रै दामी लागेको थियो हो। यिनीहरू चाहिँ ठुल्ठुलो खोर्सानीहरू होइन, कुन चाहिँ ठाडे खोर्सानी चाहिँ?
टाढो खोर्सानी त यो हो नि, यो खोर्सानी ठाडो, त्यहाँ ठाडो
ए त्यति साह्रो पाकेको थिएन नि त नि।
छैन।
यो के गर्नु यसलाई, यो टिप्नलाई? टिप्नु ल, यो पनि टिप्नु ल। ए चाहिँ दाची खाने खोर्सानी यो चाहिँ। ल त यहाँ चाहिँ मम्मीले तोरीको सागहरू छर्नु भएको रहेछ। यो चाहिँ कहिले खाइने हो थाहा छैन होइन। तर मजाको मजाको भएर आएको छ है, एकदम दामी हरियो पहेँलो भएर चाहिँ आइसकेको छ। अनि उतापट्टि पनि त्यसै गरी यहाँ त्यतापट्टि पनि मम्मीले छर्नु भएको छैन। यहाँ चाहिँ मिक्स रहेछ, मुलासँग मिक्स भएर चाहिँ यहाँनिर यसरी छर्नु भएको छ। अब सागहरू त खाने यही होला होइन। यसरी मजाको भएर चाहिँ आएको छ यहाँनिर। अनि बारीमा पहिला चाहिँ यहाँनिर प्याजहरू थियो, अस्तिको केही हप्ता अगाडि चाहिँ
संसारको भन्दा ठुलो फर्सी।
प्याज थियो। ल एकछिन 1 2 3 ल।
दुईटा अर्को
यो चाहिँ तेरो संसारको सबैभन्दा ठुलो फर्सी हेर्नु होला यहाँ चाहिँ, एउटै हातमा आँट्ने।
यसले विश्व।
यी अम्मम्म खोइ मम्मी दिनुहोस् त मलाई त। यो त हेरौँ है त साथीहरू, संसारको कस्तो क्युट छ है साथीहरू फर्सीहरू हेर्नुहोस् त यहाँनिर टक्कै क्या चिला बाबा, संसारको सबैभन्दा ठुलो फर्सी अरे। ल है साथीहरू, संसारको सबैभन्दा ठुलो खोर्सानी ए के अरे फर्सी मैले भुइँमा राखिदिएको छु। कतिको ठुलो रहेछ भनेर चाहिँ ल चेक गर्दैछु है साथीहरू म यहाँ है। ल त खै त साथी, मलाई चाहिँ एकजना खुवाइरहन्छु यहाँ चाहिँ मलाई टमेटोस दिइरहेको छ, organic tomatoes.
So these are regular tomatoes, these ones right here.
Okay, thank you sir.
And these are some kind of form of potato. Tomato too.
Yeah, so yeah, we grow this kind of tomatoes.
I'm not sure what they are.
Thank you.
Yeah, thank you.
Yep. यो चाहिँ मलाई चाहिँ टमाटर दियो, टमाटर दिएछ ए टमाटरहरू। अनि यो चाहिँ खोर्सानीहरू यो यहाँनिर।
Papa, what's your name?
Hi, what's your name? What is your name? हो र? ल ल ल है, ल है साथीहरू, मैले चाहिँ यहाँनिर देमाहरूको बारीमा यहाँ देमाले मलाई दिनुभएको लौका दिनुभएको छ, यो चाहिँ यो लिएर जाँदैछु।
होइन, डल्लो खोर्सानी देमाको बारीमा
ओहो ठुलो है। म त्यो पनि देखाउँछु एकछिनबाट। ल बाबा पक्रिनुहोस् त एकछिन यो। आम्मा लगभग लगभग झन्डै म जत्रो रहेछ यो चाहिँ, यो लौका चाहिँ। यो चाहिँ के हो होइन, सबै डुप्लिकेट रहेछ त हौ यहाँ त। यो त धनियाँ जस्तै देख्छ परबाट हेर्दाखेरि होइन, अनि फेरि यो चाहिँ ब्रोकली जस्तो देख्छ, सबै डुप्लिकेट रहेछ त।
खोइ के हो,
अनि लु खै त हेरौँ त यी।
के हो, म त चिन्दिनँ पनि।
ए ल के हो, धनियाँ डुप्लिकेट, धनियाँ डुप्लिकेट, के भन्नु यसलाई, ब्रोकौली। तर यसो हेर्दा चाहिँ हो तर ब्रोकली होइन है यो चाहिँ। हो त साथीहरू, आजको चाहिँ हाम्रो बारीमा चाहिँ फलेको टिपेको चाहिँ यति नै हो। लौका यो चाहिँ अर्को बारीबाट यो चाहिँ देमाल दिनुभएको। यहाँ चाहिँ फर्सीको मुन्टाहरू, यहाँ चाहिँ फर्सीको मुन्टाहरू छ यहाँ चाहिँ। अब खोर्सानी त एक झोला भएछ है,
2 किला,
एक झोला 2 किलो छ है,
2 किलाभन्दा अलिक बेसी छ होला।
2 किलोभन्दा अलिक बढी छन्। ल ल यो चाहिँ खोर्सानीहरू।
एक एक ए ती 3 किलाका कुखुरो भन्थ्यो, त्यही भएर।
साथीहरू अब भनेको कति बज्यो बाबा? कति बज्यो? 7 बजेको। आजको भिडियोमा साथीहरू यति नै। सेवारो, नमस्ते, tata, bye bye, see you in the next video.